जिल्लामा खनिएका करिब २,२०० किलोमिटर सडक मध्ये हाल मेची राजमार्गमा पर्ने राँकेदेखि काबिलीसम्मको ९३ किलोमिटर, जोरपोखरी १-३ मेमेङ सडक खण्डको जोरपोखरीदेखि पञ्चमुखीसम्मको २५ किलोमिटर र फिदिम यासो खण्डको करिब २९ किलोमिटर सडक मात्रै नियमित सञ्चालनमा छन्। यो बाहेक फिदिम याङनाम फालौट, राँके रवि, दमक चिसापानी रवि, लिम्बा दुरिम्बा रवि, पौवा भन्ज्याङ रानीटार लुङरूपा र १-३ मेमेङ क्षेत्रमा रहेका अधिकांश कच्ची सडक हिलाम्य हुनका साथै ठाउँ ठाउँमा पहिरो खसेको र ढिस्कोले अवरोध गरेका कारण यातायात सञ्चालनमा समस्या भएको ढुवानी व्यवसायीहरूले बताएका छन्। उता मध्य पहाडी लोकमार्गको फिदिम ८ सडक खण्ड अन्तर्गत फिदिम ५ सडक खण्डेमा खसेको पहिरो पूर्ण रूपमा नहटाइदिँदा उक्त क्षेत्रको यातायात सेवा प्रभावित बनेको छ। यसैमध्ये पहाडी राजमार्गकै ओयामदेखि च्याङथापु खण्डमा पनि ठाउँ ठाउँमा पहिरो खसेर यातायात र ढुवानीका साधन ठप्प बनेका छन्। हाल मध्य पहाडी लोकमार्गको ५ खण्ड अन्तर्गत नाकीदेखि ओयाम खण्डमा मुस्किलले मात्रै यातायात चलिरहेका छन्। ग्रामीण सडकमा यातायात र ढुवानीका साधन सञ्चालन नहुँदा ग्रामीण क्षेत्रमा दैनिक उपभोग्य वस्तु लैजान समेत समस्या भएको बताइएको छ।